भर्खर मात्र हामी पारिबेनीदेखि नागीको लागि छुटेका छौँ। आज फेरि म तपाईँहरूको लागि नयाँ डकुमेन्ट्री लिएर आउँदैछु, बेनि टु नागी। हाई, हामी उकालोमुखी चढ्दैछौँ भर्खर मात्र। तपाईँहरू पारी बेनि बजार देख्न सक्नुहुन्छ। यति बेलाको समय हामी मल्लासको उकालोमा रहिरहेका छौँ। यति बेला भर्खर मात्र हामी मल्लासको उकालोमा आइराखेका छौँ साथीहरूसँग रमाइलो गर्दा गर्दै। यति बेलाको समयमा अब फेरि हामी माथितिर लाग्ने तर्फमा छौँ। बेनि बजार पनि हल्का फुल्का रूपले छेकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला मल्लासको उकालोमा हामी रहिरहेका छौँ। भुर्तुलाको रूपमा उर्लिने क्रममा रहिरहेका छौँ। यो उकालो बिस्तारै बिस्तारै उकालोमुखी हामी चलिरहेका छौँ नागीकोसम्मको यात्रा तय गर्नका लागि। हाम्रो साथीहरू पहिले पनि आएर यहाँ बसिसक्नु भएको छ। भुर्तुलानिर हामी आइपुगेका छौँ यति बेलाको समयमा। हामी भर्खर मात्र यो भुर्तुलाको रूपमा आइसकेका छौँ मल्लास यहाँनिर। यहाँबाट सुन्दर बेनि बजार पनि तपाईँ देख्न सक्नुहुन्छ। तलको दृश्य बेनी बजारदेखि यहाँसम्म यात्रा निकै थकानपूर्ण रहेको छ। हेरौँ बाँकी। यो उकालो चढेपछि एकछिन थकाइ मार्नका लागि हामी यहाँ भुर्तुलासम्म बसेका थियौँ। यो बसमा हामी काँक्रो खाँदैछौँ हाम्रो साथीहरूसित है बसेर। आऊ हाई हाई जान्छ। यति बेला हामी नागी जाने क्रममा भुर्तुलाबाट अब माथि जाने क्रममा छौँ है। साथीहरू भुर्तुलादेखि माथि जाने क्रममा सबै साथीहरू लगातार मिलेर जाने रमाइलो गर्दै जाने क्रममा रहिरहेका छौँ। म हाई, हाम्रो साथीहरू हुनुहुन्छ सबैजना। हाई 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 हाई, सबै साथीहरू मिलेर। हेलो दाइ, हाई।
Hello babe.
हाम्रो साथीहरूसँग रहिरहेका छौँ। यति बेला माथि उकालो चढ्ने क्रममा छौँ हामी। सो साथीहरूसँग रमाइलो गर्दै गर्दै दुईजना साथी चाहिँ लास्टमा छुट्नु भएको रहेछ पछि है, आउँदै हुनुहुन्छ। हाई गाइज, वाट्सअप। यति बेला हामी मल्लास काजिन्ने भन्ने ठाउँमा आइसकेका छौँ। हाम्रो साथीहरू चौतारामा पिसाइ फेर्दै हुनुहुन्छ, थकाइ फेर्दै यो उकालो बाटो गर्मीको बेलामा। देख्न सक्नुहुन्छ तपाईँहरूले मङ्गलहाट मात्रै हल्का देख्न सक्छौँ हामी। यति बेला बेनी बजार चाहिँ पुरै डाँडाले छेकिसकेको छ। बिस्तारै हामी माथितिर लाग्ने हामी काजिनीबाट माथि आइसकेपछि थकाइ मार्ने क्रममा छौँ, हामी बसिराखेका छौँ। यो उकालोमा थकान, गर्मी निकै थकानको महसुस भइरहेको छ। सबै साथी पसिनाले निसिपी हुनुभएको छ सबैजना। हाई, आउने क्रममा हुनुहुन्छ माथि नागीसम्मको यात्राका लागि। तीर्थयात्री भन्न सक्छौँ है। आउँदैछन्, पसिनाले लोतपोत हुँदै आउँदैछन् हाम्रो भाइ। हेलो भाइ, थकाइ लागिरहेछ? हाम्रो अर्को सोली पनि आउँदै हुनुहुन्छ यहाँ तलदेखि। हामीले नागी जानकै लागि हो? हजुर, ल थकाइ लागिरहेछ होला, अलिअलि लागिरहेछ है, थकाइ लागिरहेछ सबैलाई। यो उकालो गर्मी छ, त्यही माथि पनि टन्नै साथीहरू आउँदै हुनुहुन्छ, तीर्थयात्रीहरू आउँदै हुनुहुन्छ तलबाट छाता ओढेर यो गर्मीको सिजनमा। हाई, हामी भाइ बहिनी दिदी पनि आउनु भएको छ बोका लगेर नागीकै लागि होला है दिदी? ए हजुर, नागीकै लागि पूजाको लागि टन्नै साथीहरू आउनु भएको छ।
चेन होला नि।
यहाँ मान्छे हिँड्नलाई पनि गाह्रो छ है।
ए
घाँसलाई अघि अघि देखाउँदै चट्ट लग्नुहुन्छ।
गोवाडे हामी मालिक जानेलाई कसरी लैथ्यो रे हामीले? ए यतिकै भएर रहेछ।
काचिन्ने चौतारोबाट हामी आएपछि यति बेला फेरि अर्को चौतारोमा आएर साथीहरू विश्राम गर्नुभएको छ सबैजना। र केही साथीहरू पहिला आएका साथीहरू पनि हिँड्दै हुनुहुन्छ।
यति बेला हामी मल्लासनिर आएर खाजा खाने बेलामा आएका छौँ। सबै साथीहरू बसेर खाजा खाने बेलामा। हाई गाइज, यति बेलाको समयमा हामी काजिनिया नागिसकेपछि माथि ढलढुङ्गानिर आइपुगेका छौँ। हाम्रो थुप्रै साथीहरू अगाडि गइसक्नु भएको छ, हामी पनि पछाडि रहिरहेका छौँ र पछि पनि धेरै पर्खालहरू आउँछ। यति बेलाको समय हामी चिप्लेटीमा आराम गरिसकेपछि साथीहरूसँग अब फेरि पुनः बाटो लाग्ने तयार तर्खरमा रहिरहेका छौँ साथीहरू। ल लागौ लागौ ल। यति बेला हामी मल्लासको उकालो नागेर लगभग यो लेक पाइन्ट साइड भन्नुपर्छ, त्यतातिर आइसकेका छौँ। गिद्धेश्वर नजिक नजिक आइपुगेका छौँ। हाम्रो आधा साथीहरू अगाडि जानुभएको छ, आधा पछाडि आउँदै हुनुहुन्छ। हामी भने बिचमै रहिरहेका साथीहरू अगाडि हुनुहुन्छ। हामी लगभग लगभग अब गिद्धेश्वर नागेर यो फलामे डाँडा पुग्ने पुग्ने बेलामा आइसकेको छौँ। यो उकालो बाटो साथी गणेश पनि सँगै हुनुहुन्छ मसँग। अरू साथीहरू भने अगाडि गइसक्नु भएको छ, कोही साथीहरू पछाडि आउँदै हुनुहुन्छ। हामी बिस्तारै बिस्तारै यो बाटोमा अगाडि बढिराखेका छौँ। हाई गाइज, हाम्रो साथीहरू यहाँ अगाडि आएर पहिले बसिसक्नु भएको थियो, हामी चाहिँ भर्खर मात्र आउँदैछौँ। Hi, what's up guys, hi hi guys, थकै लागिरहेछ? साथीहरू आउने क्रममा हुनुहुन्छ। अरुण सर, हेलो दाई। हामी साथीहरू बिस्तारै अगाडि बढ्दैछौँ। लगभग लगभग फलामे डाँडा आउने बेला भइसकेको छ। हामी बाटोमा तपाईँहरूको लागि एउटा भिजुअल डकुमेन्ट्री तयारी पार्ने क्रममा हामी भिजुअल गर्दा गर्दै ठाउँ ठाउँमा भिडियो गर्दै हामी आइराखेका छौँ। नागीको आलु हो, बाटोमा नागीको आलु लिएर आउँदै हामीले केही हजुरमाले पनि भेट्यौँ। हामी अगाडि हिँडिराखेका छौँ, हामी साथीहरूसँग रहिरहेका छौँ। यति बेलाको समयमा हामी अगाडि बढिराखेका छौँ। यहाँ गइराख्दा केही पूर्वाधार सुधारको पनि हामीले महसुस गऱ्यौँ, त्यो सुधार गर्नुपर्ने बाटोभरि अलि हिलो बाटो, अफरोड बाटो त्यति उत्कृष्ट राम्रो नभएको पनि देखिराख्यौँ हामीले। यो अफरोड भएको कारणले गर्दा यहाँ धेरै ढुङ्गाहरू बिछ्याइएको, हिलो भएपछि गाउँको बाटो यस्तै रहेको छ। अनि हामी यहाँ पूर्वाधार सुधारको पनि केही कमी कमजोरीहरू देखिरहेका छौँ। आगामी दिनमा यस्ता केही कमी कमजोरीहरू बाटोमा हिँड्ने क्रममा रहिरहेका छौँ। सानो रूपमा पसलहरू पनि राखिएको अवस्थामा छन् बाटोमा। अब लगभग लगभग हामी नागी बराह जाँदाखेरि सुरुमा ध्वजाहरू बाँध्नुपर्ने ठाउँमा आइसकेका छौँ। यहाँ नागी बराह पूजाका लागि जाँदा हामी यहीँनिर विशेष गरी पहिलोपटक ध्वजाहरू बाँध्ने गरिन्छ। हामी नागी या बराह जाँदा सबैभन्दा पहिला स्थल भन्नुपर्छ जहाँसम्म हामी ध्वजाहरू बाँध्छौँ। ठाउँबाट अघि बढिसकेपछि हामी अब फेरि पुनः फलामे डाँडा नै गन्तव्य रहिरहेको छ हाम्रो। फलामे डाँडा एकदम स्वर्ग सरी लाग्छ। यहाँ पनि त्यस्तै वातावरण रहेको छ, जताततै हरियो दुबोहरू उम्रिएको अवस्थामा हामी फलामे डाँडामा पाउन सक्छौँ। एकदम मनोरम वातावरण रहेको छ त्यहाँको। हामी केही बेरमा तपाईँहरूलाई त्यहाँसम्म पनि पुऱ्याएर देखाउनेछौँ। त्यहाँको वातावरण हेर्दा लाग्छ कि स्वर्गमा आए जस्तो। यो उकालो चढ्दा जति थकान भएको थियो त्यो थकानहरू सबै भुलिन्छ। हामी 3-4 वर्ष आयौँ, त्यसमध्येमा हामीलाई आज सबैभन्दा गाह्रो भएको वर्ष चाहिँ आज अहिले योचोटि रहेको छ। अलि चढ्नको लागि पनि गाह्रो भएको छ। हामी बेनीदेखि लगभग 8:30तिर हिँड्यौँ होला है, 8:30 बजीतिर हिँडेका थियौँ। त्यसपछि अहिले यहाँसम्म आइपुगेका छौँ। अहिले लगभग 1:45 गइसकेको छ समथिङ। त्यसपछि यहाँसम्म आइसकेका छौँ हामी। अब फेरि पुनः हामी रोडबाट छोडेर केही गोरेटो बाटो हिँड्नुपर्ने हुन्छ। यहाँ त्यसपछिबाट हामी फेरि ट्याक्क फलामे डाँडा पुग्छौँ। त्यहाँ।
यहाँका दृश्यहरू पनि तपाईँहरूको लागि देखाउनेछौँ। बाटोमा त्यति पानी पर्न भेटे पनि यहाँ मूल सानो रहेको छ। अब हामी यो अफरोड छोडेर पुनः गोरेटो बाटो लागिसकेका छौँ। केही माथि पुगेपछि पुनः रोड भेटिन्छ। गोरेटो बाटो लाग्ने क्रममा छौँ। है धेरै दर्शनार्थीहरू तलबाट पनि आउने क्रममा हुनुहुन्छ। नागी भनेपछि पूजा नागी बुढा जे माग्यो त्यही पुग्छ भन्छन्, त्यस कारणले पनि गर्दा यहाँ धेरै दर्शनार्थीहरू आउने गर्नुहुन्छ। हाम्रो साथीहरू पनि केही हुनुहुन्छ तल। छाता ओढेर डाँडा आइसकेका छौँ। यहाँबाट बागलुङको दृश्य पनि देख्न सकिन्छ। केही हदसम्म तल कालीगण्डकी बगेको केही गोरेटो बाटो हिँडेपछि हामी लगभग यहाँसम्म आइपुगेका छौँ। हामी यति बेला अब विशेष सेक्सन बसेर गर्छौँ। हामी फलामे डाँडामा आइसकेका छौँ। यति बेला हामी फलामे डाँडाबाट यति अलि पर आएपछि खाजा खाने ठाउँमा तल बसिरहेका छौँ साथीहरूसँग मिलेर चट्ट। अब यहाँ बसेर हामी एकछिन खाजा खाएपछि पुनः नागीको यात्रातिर लाग्नेछौँ। हामी यति बेला यो फलामे डाँडाको दृश्य यताबाट पनि देखाइदिइरहेको छु। एकदम मनोरम दृश्य रहेको छ यहाँको। यो तलको थकान सम्पूर्ण भुलिन्छ यहाँ आएपछि, चटपटले चौर हरियाली। अब बिस्तारै कुहिरो पनि लाग्नेछ। अब हामी यहाँबाट लाग्ने तयारीमा छौँ। हामीले खाजा खाइसकेपछि अब लगभग हामी यो खाजा खाने होटलदेखि नागीतिरको यात्रा हामी सुरु गर्नेछौँ केही बेरमै। हामी यही होटलमा तल बसेर खाजा खाइसकेपछि अब नागीतिर हिँड्ने तयारीमा छौँ। यो बाटो हुँदै हामी अब नागीसम्म पुग्छौँ। खाएर नागीको लागि निक्लिसकेका छौँ। हाम्रो केही साथीहरू अगाडि पुगिसक्नु भएछ, त्यही हामी गयौँ। बिस्तारै बिस्तारै अगाडि जाने क्रममा छौँ। यहीबाट आइसकेका छौँ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। हाई गाइज, अहिले चाहिँ एकदम थकानबाट मुक्त भएको म अनुभव भइरहेको छ होइन, थकानबाट एकदम मुक्त भएको अनुभव भइरहेको छ हाम्रो साथीहरूलाई। हाई, अन्य साथीहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो गणेशजी पछाडि छुट्नु भएको रहेछ। हाम्रो गणेशजी आउँदै हुनुहुन्छ, उहाँले फुर्ती लिएर आउनु भएको रहेछ। हेलो गणेशजी, आराम हुनुहुन्छ? एकदम थकान मुक्त अहिले। फलामे डाँडा पछि बेतबाट हामी हिँडिसकेका छौँ। खाजासाजा खाएर यो लामो दूरीको यात्रापछि थकान सबै मेटिँदै हामी यहाँसम्म आइपुगेका छौँ। हेलो गाइज, हाम्रो सबै साथीहरू अगाडि आएर हामीलाई कुरेर बसिराख्नु भएको छ। हेलो, हामी कहाँ जानको लागि आएको रे साथीहरू? नागी। ओके, हामी नागीको लागि हिँडेका छौँ। भैया छ भेलानी रमाइलो गरौँ यही बेला नि,
किरे निरे जाले रुमाल बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल। माया उतै छ नजर किरे मिरे जाले रुमाल।
यहाँसम्म आएपछि यो फलामे डाँडाको पुरा दृश्य देख्न मिल्छ। यो लोप्रे साइडको सबै दृश्यहरू देख्न मिल्छ। यहाँ एकदमै बाटो चिप्लो चिप्लो रहे तापनि साथीहरू रमाइलो गर्दा गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। नागीसम्मको डकुमेन्ट्री हामी तपाईँहरूलाई देखाउँछौँ, हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि लिएका छौँ। हामी साथीहरू मिलेर भर्खर भर्खर एक दुईवटा पानीको थोप्ला पनि झर्दैछ बिस्तारै। लगभग यहाँसम्म फलामे डाँडासम्म आउँदा चाहिँ हामीलाई एकदम गर्मी हुने गर्छ जहाँसम्म लाग्छ, किनकि त्यो ठाडो भागमा घाम पर्ने गर्छ। तर फलामे डाँडाभन्दा यता चाहिँ अलिक चिसो मौसम हुन्छ, यहाँ पानी पर्ने डर हुन्छ फेरि। सो त यहाँको मौसम पनि डिफिकल्ट हुन्छ। सुरु सुरुमा आउने मान्छेहरूका लागि पनि यहाँ अलि लेक लाग्ने, रिङ्गटा लाग्ने, टाउको दुख्ने यस्तो हुनसक्छ। त्यसो त हामी तपाईँहरूलाई निरन्तर देखाइरहनेछौँ। हामी नागी जाने बाटोमा लागिरहेका छौँ। यो फलामे डाँडा हिँड्दैछौँ, माथि देख्न सक्नुहुन्छ सल्लाहका बुढाहरू प्रशस्तै रूपमा रहिरहेका छन्।
साइडमा हेर्दा चाहिँ एकदम
मनोरम वातावरण छ, जहाँसम्म लाग्छ एकदम मनोरम। सल्लाहको बुढाहरू टन्न मिलेको लहरै देखिन्छ। जुन यो सल्लाघारी वन हाम्रो साथीले ठ्याक्कै याद दिलाइदिनु भयो मलाई। अनि माया तिम्रै सल्लाघारी बन्ने र तिम्रै हो भन्नेको पापी रहेछ मन, यो गीत पनि निकै पुरानो गीत हाम्रो साथीले याद दिलाइदिनु भयो। लोकभाका अनि केही नै माथितिर पानी पर्न पर्न आँटिरहेको छ, पर पर देख्न सक्नुहुन्छ। हामी यो बाटो हुँदै जाँदैछौँ। हेलो साथीहरू, आउँछ आउँछ बिस्तारै, पानी परिरहेको अवस्था छ। अब हामी बिस्तारै छाता ओढेर, ल मनोज सर छाता खोल्नुहोस्, तपाईँ म छाता ओढेर अगाडि टक्क पर्नुपर्छ। हाम्रो प्रेम भाइ पनि साइडमा छन्। हेलो प्रेम भाइ, ठिक छ? एकदम ठिक छ। रामदोत ठिक छ? एकदम पानी परिरहेको छ, ठुलो ठुलो पानी। पानी परेको अवस्था छ, तर पनि हामी तपाईँहरूको लागि यो भिडियो रेडी गर्नका लागि हामी खिचिरहेका छौँ क्यामेरा हातमा लिएर। मिलन सर आराम हुनुहुन्छ? एकदम थकानमुक्त? हजुर। अब बिस्तारै यो बाटो पनि हिलो हिलो हुने गर्छ पानी पऱ्यो भने। हामी यात्राको क्रममा छौँ। अब बल्ल हामीलाई नागी आएको महसुस हुन्छ भन्दै हुनुहुन्छ साथीहरूले, किनकि यहाँ आउँदा केही कुरा एडभेन्चरस हुने गर्छ, किनकि यहाँ आउँदा उता धेरै गर्मी घाम खाएर आउनुपर्छ। त्यसपछि फलामे डाँडाभन्दा यता लागेपछि हामी धेरै चिसो है, चिसो हुन्छ मौसम, एकदमै ज्याकेटहरू लगाउनु पर्ने हुन्छ। साथीहरूले ओहिरिसक्नु भएको छ प्रायःले, केही साथीहरू पछाडि पनि आउँदै हुनुहुन्छ। हेलो, एकदम पानी परेको अवस्था छ, जताततै खोला बगिरहेको छ सानोतिनो है। हामी नागीको लागि यात्रा गरेका थियौँ फलामे डाँडादेखि। यो पानी परेको कारणले गर्दा मैले निकै समयदेखि केही भिजुअलहरू देखाउन सकिनँ यहाँहरूलाई, त्यो मनोरम दृश्यहरू। ठुलो पानी परेको छ यतातिर, त्यस कारणले गर्दा पनि खोला बगिरहेको छ, बाटोमा पनि हिँड्नलाई असहज भइरहेको छ। हाम्रा केही साथीहरू अगाडि हुनुहुन्छ, केही साथीहरू पछाडि। यसरी फर्केर अलि देखाउन नमिल्ने अवस्थामा छौँ हामी। ए हिँड्नुहोस्, देखाउन नमिल्ने अवस्थामा छौँ, किनकि यो बाटो एकदम हिलाम्मे परेको छ। कोही छ, थुप्रै साथीहरू आउँदै हुनुहुन्छ, भिज्दै भिज्दै आउनु भएको छ साथीहरू पनि, हामी पनि भिज्दै भिज्दै छौँ, हिँडिरहेको। है हो र, यहाँ पहिरो पनि गइरहेको छ। हाम्रो साथीहरू भर्खर भर्खर आउनु भएको छ। हेलो गाइज, हाम्रो साथीहरू आउँदै हुनुहुन्छ बिस्तारै। हाम्रो मनोजजी पनि मसँगै हुनुहुन्छ, मलाई साथ दिइराख्नु भएको छ, हामीसँगै बसिरह। पानी जोगायो छाताले छेकेर, रोदीमा मैयाउनी थिइन, रोदीकी मैयालाई देखेर, स्वर पनि कोइलीकै जस्तो लैजाउ कि दिलमा नाम लेखेर, आउँदा आउँदै पानी पर्यो धन्नै शरीर भिजो, रोदी गर्ने अँधेरो भो किन आइनौ हिजो, ए समदम फर्की पानी जोगायो छाताले छेकेर। आइसकेका छौँ फलामे डाँडाभन्दा। हामी यो बाटो देख्न सक्छौँ, अलिक बिग्रिएको अवस्थामा छ सायद है। एकदमै हामी कल्प्यो भने केही नहुन सक्दैन र बाटो चाहिँ पुगेको छ, तर यसलाई सुदृढ गरेर जाने हो भने, गाडीसम्म आउने मिल्ने अवस्थामा ल्याउने हो भने यहाँ अझ पर्यटकीय दृष्टिकोणले पनि हामी नागीलाई एकदमै राम्रो मान्छौँ र थुप्रै साथीहरू हिँडिराख्नु भएको छ।
त्यस कारणले गर्दा अझै पर्यटनहरू वृद्धि हुनसक्छ, आन्तरिक पर्यटनहरू पनि धेरै आउन सक्छन्, किनकि कोही मान्छेहरू यहाँ आउनलाई इच्छा त हुन्छ तर यातायात नचल्ने भएको कारण, हिँडेर आउन नसक्ने भएको कारणले गर्दा पनि उहाँहरू नआउने हुनसक्छ। त्यस कारणले गर्दा यो बाटोलाई अझै राम्रो गरेर पिच नै नभए पनि ग्राभेल गरेर ढुङ्गा ओछ्याएर सबै खाल्डा खुल्टीहरू राम्रोसँग पुरेपछि राम्रोसँग जान मिल्ने अवस्थामा राख्ने हो भने हामी नागीको यो पर्यटनीय दृष्टिकोणबाट राम्रो हुनसक्छ नागीमा। यो हामीले कल्पेको कुरा हो, यो यदि भविष्यमा होला नहोला, तर यो कुरा भयो भने धेरै राम्रो हुनेछ। डेभलपमेन्ट भनेको सानो कुरा होइन, बिस्तारै हुने हो, एकैचोटि झ्याप्प आएर हुने कुरा होइन, बिस्तारै हुनसक्छ। आगामी दिनमाहरू यस्ता कमी कमजोरीहरूलाई पनि हामी देखाउन चाहन्छौँ। राज्यको वा कुनै सम्बन्धित निकायको यसमा ध्यान जाओस्। नागी जस्तो एउटा पर्यटकीय स्थल जहाँ थुप्रै पर्यटक, विदेशी पर्यटकहरू पनि आउने गर्छन्, त्यहाँसम्म आउनको लागि बाटो राम्रो बनाउनु। तर कता कता हिउँदो लागेको कारणले गर्दाखेरि हामी स्पष्ट रूपमा देख्न सकिरहेको छैनौँ। र साथीहरू निरन्तर सहभागी दिइराख्नु भएको छ। पक्षमा पनि रहेका छौँ। खेती गरेको अवस्थामा रहेको छ, यहाँ तल मकैहरू रहेको छ, पानीहरू रहेको छ। त्यो गाउँ मिलेको गाउँ हुन्छ मिलेका राम्रो कस्तो अनुभव भइरहेको छ अब यो बिस्तारै नागीको नाइ पनि आइदियो,
एकदम रमाइलो अनुभव भइरहेको छ।
एकदम रमाइलो है। अब हामी आउँछौँ बिस्तारै चलिरहेको छ। नागीको यो सुन्दर दृश्य देख्न सक्छौँ। माथि सानो रुखहरू पनि सानो सानो अवस्था छ र अन्य रुखहरू एकदम शान्त रूपमा रहेको छ। माथि ठुलो चट्टान पनि देख्न सक्छौँ, सानो रुखहरू एकदम मनोरम देखिन्छ, यतापट्टि फरक देखिन्छ अरू ठाउँभन्दा। यति बेला तपाईँहरू नागीको गाउँ देखिरहेको छ, यति बेला स्कुल देखिरहेको छ। मन्दिर भने यता पछिको भागमा पर्ने भएको कारणले गर्दा त्यति स्पष्ट देखिँदैन मन्दिर र नागीको गाउँ देखिसकेको छ। तल छ मिलेको गाउँ, चट्ट मिलेको स्कुलसम्मको दृश्य तपाईँहरू यति बेला देख्न सक्नुहुन्छ। अगाडि राम्रै देख्न सकिन्छ यो बाटो र अवस्था बिग्रिएको अवस्थामा रहेको छ। हामी यताउता बिच अहिले फाइनली पानी बिदा भइसकेको छ। अब भने हामी छाता टिकी बोक्नुपर्ने अवस्था छैन। हल्का फुल्का परिरहेको छ, तैपनि टाढा टाढा देखिन्छ, बाटो देख्न सक्नुहुन्छ। थुप्रै भक्तजनहरू आउँदै हुनुहुन्छ नागीमा जानका लागि। हामी पनि यहाँसम्म आइसकेका छौँ। यहाँबाट तल एउटा सुन्दर चौर आउँछ र राम्रो पारी देखिएको गाउँ हल्का फुल्का देख्न सक्छौँ हामी नागी।
सक्नुहुन्छ यो हिलाम्मे बाटो देखिन्छ जताततै।
ट्र्याक्टर पनि चल्न गाह्रो हुन्छ
यस्तो बाटोलाई पनि हामी यो नागी भन्ने ठाउँमा केही पूर्वाधार विकासका धेरै सम्भावनाहरू भए तापनि बाटो भने त्यति राम्रो तरिकाले बन्न सकिरहेको छैन।
पर्छ। निकायको ध्यान जाओस्, यो पनि हाम्रो उद्देश्य हो। पर्यटन निकायले पनि यसलाई प्रमोट गर्न नपर्छ। पर्यटन स्थलको
बाटो त पुगेको छ तर पूर्वाधार विकासको पनि केही अझै कमी कमजोरी केही देखिन्छ।
यो बाटो खनिएको बाटो छ, देखाइरहेको छ। हेलो नारायणजी,
यसलाई सुधार
साथीहरूसँग केही हल्ला आइरहेको छ अरू साथीहरू अगाडि जाँदा गइसक्नु भएको छ?
गर्नुपर्ने पक्षहरू पनि रहेका छन्। त्यसर्थ सम्बन्धित निकायको ध्यान जाओस्, यो हाम्रो उद्देश्य।
हजुर, अरू साथीहरू अगाडि गइसक्नु भएको छ। यो बाटो हेर्दा यस्तो लाग्छ कि ट्र्याक्टर पनि हिँड्न अलिक गाह्रो गाह्रो भएको कारणले गर्दा यो खनिएको हुनुपर्छ, पछिल्लो टायरले जहाँसम्म लाग्छ। यो बाटो हेर्दा त्यस्तै देखिन्छ। सम्बन्धित निकायको ध्यान यहाँसम्म पनि जाओस् हाम्रो उद्देश्य। यहाँसम्म जाओस् कि यो बाटोलाई के सुरक्षित गर्न सकिन्छ। पर्यटक हिसाबले पनि राम्रो भएको यो नागी जहाँ नागी जिल्लामै पहिलोपटक महावीर इन्टरनेटको सुविधा गरिएको थियो शीर्षलेखको। त्यस कारणले पनि यहाँ अझै विकास हुन जरुरी छ। यहाँ यो नागीमा नागी बराम पूजा हुने बेलामा धेरै पूजा गर्नका लागि भक्तहरू आउने गर्नुहुन्छ, धेरै भक्तजनहरू आउने गर्नुहुन्छ। त्यसै कारणले गर्दा अझै प्रमोट गर्नका लागि हामीले बाटो देखिरहेको छ यो अवस्थामा। माथि माथिसम्म पनि जतातता रुखहरू हरियाली, जताततै हरियो वातावरण, एकदमै मनोरम वातावरण रहेको छ। साथीहरूसँग हिँडिरहेको छु। हेलो हेलो सर, धेरै हामी बाटोमै छौँ नागी जाने, वेट नागी। यो पानी आएको अवस्था छ, साथीहरू खुट्टा सुट्टा पखाल्दै हुनुहुन्छ, जुत्ता सुत्ता फोहोर भएको अवस्थामा थियो हाम्रो जुत्ताहरू सरी राख्दै यहाँ सानो धारा रहेको छ। साथीहरूले खुट्टा हिलाम्नै भएका छौँ हामी, खुट्टा पखाल्दै यताउता गरिराख्नु भएको छ साथीहरूले।
अनि यति बेला भर्खर नरिवल फुटालेर अनि फर्किने क्रममा पनि रहिरहेका छौँ।
यहाँ मात्रै हो
भक्त मात्र गेट बाहिर निस्किएको अवस्थामा छ। टिका लगाउने क्रममा आइपुगेका छौँ यति बेला हामी।
भन्नु।
त राख, मैले यहीँ हाल्छु।
होटल
जाऊ घर नारायण दोस्त जाऊ त, म सबै भिजुअल गरिदिन्छु।
बाबुलाई आँटा
भाग्यमानी भएस् भनेको पुगोस् भनिदिनु त दिदी। मिठो आशीर्वाद दिनुहुन्छ नि दिदीले।
पानी मिक्स गरेर हुन्छ त।
जानुहोस् न तपाईँ टिका लगाउनु
यसमै त्यहाँ है दुईजना।
हुन्छ, जान्छ।
मजा बाबुले आँटे मागेको पुगोस्।
हामी मन्दिर परिसर घुमिसकेपछि अब वर माग्ने ठाउँतिर जाँदैछौँ। यहाँ मन्दिरमा पूजाआजा गरिसकेपछि यो साइडनिर आएर वर माग्ने नागी बुढाको लागि र पहिला लिएको वर पनि फिर्ता गर्ने ठाउँ रहेको छ यो। सो हामी यतानिर आइसकेका छौँ। Hello hello guys, bye. Hello hello hello, hi guys, hi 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 guys, hello hello दाइ। यति बेला यो वर माग्ने ठाउँतिर छौँ। यहाँ ताल रहेको छ, पानी रहेको छ। यो त्यस पानीबाट झिकेर दिएको वर एज अ वरको रूपमा लिने गरिन्छ। यहाँ थुप्रै दर्शनार्थीहरू पनि आउने क्रममा हुनुहुन्छ। हामी पनि यहाँ नजिकै छौँ। यो साइडनिर यो ध्वजा सजा बानिएको ठाउँ पनि देख्न सक्छौँ।
बोलाइदिउँ रे।
यो पनि यहाँ आउँदाखेरि पूजा गर्ने ठाउँ रहेको छ। साइडमा यहाँ तल वर मागेको
जुत्ता गाडाम क्या भयो
माग्ने तिमीले?
यति बेला वर माग्न सकोस्।
होइन, बोल्ने बोलाउँछ क्या के हो, यस्तो गर्छ अन्त।
नाम निस्कियोस् भन्ने वर दिनुहोला।
तिमी के
माथि माथि माथि।
मिस आउनु है, म माथि लिएर गएर
मे हेर्दै गर है।
मैले 3 वर्षमा 3 वर्ष भयो। अब यो माटो मैले यहाँ बलबहादुर छोरो परिवार हो,
के अरे पुग्यो पुगेन?
पुग्यो भन।
नहै रानी माता दलबहादुर कोर्यालले वर मागेको पुरा भएको हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यो तपाईँको श्री सम्पत्ति यहीँ फिर्ता गरेको छ।
यो पनि लियो है। ल देऊ, ल कल्पनाको नानु, कल्पना
यति बेला हामी वर माग्ने ठाउँनिर रहेका छौँ। यहाँ दर्शनार्थीहरूले वर
लय रानी माता कृष्ण माया शेरपञ्चाको 11 र 12 को एक एक विषय ब्याग रहेछ र त्यो दुईटा विषय कटोस् भन्ने वर माग्नु भएको छ, दिनुहोला।
र यहाँ वर माग्दा चाहिँ एकजना तालदेखि केही माटोहरू उठाएर वरको रूपमा एज अ वरको रूपमा लानुपर्ने र पछि फिर्ता ल्याउनु पर्ने रहेको छ यहाँको चलन।
बर्मा आउनै पर्छ र 3 वर्ष भयो, त्यो फिर्ता है।
र वर माग्दा भने यहाँ आएर स्वयंसेवकलाई भन्नुपर्छ र स्वयंसेवकले साह्रो रूपमा कड्कुलो रूपमा भन्नुपर्ने यहाँको चलन रहेको छ।
यो 2 साल भयो, यो 2 साल भयो है। आमाले आउनु, यहाँ बाबुले माग्ने अरे।
माग्ने हो, माग्नु भयो, माग्नु।
बोली पनि अलिक गडबडी छ।
गरेको राम्रो रिजल्ट आओस् र उहाँको बोलीमा केही समस्या रहेछ त्यो सफल होस् भन्ने वर माग्नु भएको छ, त्यो पुरा गरिदिनु होला।
मैले।
यता आइजान यता खाली छ।
नानी तिमी के माग्न जाने?
नारायण।
तिमी पनि वर माग्न जाने हो? यता आऊ, म जान्छु नि यता है, तिमी म मागे है।
ल यता आऊ।
ल माता कृष्टि खगामीलाई घर परिवारमा शान्ति मिलोस् भन्ने वर माग्नु भएको छ, दिनुहोला।
गौरी गानतिर चाहिँ उहाँको इन्ट्रेस्ट हुनुहुँदो रहेछ।
गौरी जगामी होइन, यी परिवारहरू सबै परिवारहरूलाई
उहाँले चाहिँ सोचेको ताकेको चाहिँ सबै कुराहरू पुगोस्, नाचगान खेलकुद प्रतितिर पनि अझै उहाँलाई चाहिँ अझै दिनु
शरीरमा कहिल्यै है बाधा पीडा नआओस्। गौरी दगामी
ल है रानी माता गौरी दगामीलाई घर परिवारमा सुख शान्ति मिलोस् र कहिल्यै कष्टहरू बाधाहरू नआओस् भन्ने वर माग्नु भएको छ, त्यो वर दिनुहोला।
शरीरमा कहिल्यै यस्तो दुखाइहरू नपरोस्।
पुन्ज्यूले चाहिँ बस अस्ट्रेलियाका भिसा अप्लाई गर्नुभएको छ। उहाँले आँटेको ताकेको पक्कै पुऱ्याइदिनु हुन चाहिँ हजुरसँग अनुरोध गर्दछु। त्यहाँबाट हजुरको बस दरबारमा चाहिँ खुद आशा पुन्ज्यू आउनुभएको छ, उहाँले आँटेको ताकेको चाहिँ पक्कै पुग्ला, पुऱ्याइदिनु हुन म अनुरोध गर्दछु।
नाम के हो त तपाईँको?
यति बेला पनि हामी फर्किने क्रममा छौँ। यो वर मागिसकेपछि हामी फर्किने क्रममा रहिरहेका छौँ। देवी बाबा मन्दिर उत्सवको दर्शन हामीले तपाईँहरूलाई देखाइसकेका छौँ र हाम्रो अन्तिम भिडियो अब यो यसबाट गेटबाट निष्कासन पछि हाम्रो यो भिडियो अन्त्य समाप्ति हुनेछ। हामी तपाईँहरूलाई Beni to Nagi, way to Beni, Beni from नागीसम्मको यो डकुमेन्ट्री, यस डकुमेन्ट्री हामी तपाईँहरूको लागि प्रस्तुत गर्ने जमर्को गरिरहेका थियौँ। त्यसैको भिजुअल हामी खिच्दै खिच्दै हामी तपाईँहरूसम्मको लागि यहाँ नागीसम्मको भिजुअल देखाइसकेका छौँ। यति बेलाको समय हामी फर्कने क्रममा पनि रहिरहेका छौँ।
एउटा पोको त भित्र जाने माने
खै दाइहरू
खुट्टा लास्ट टिप्दा यार भित्र त।
चिप्लो चिप्लो बाटो भएको छ, तैपनि हामी निरन्तर अगाडि बढिराखेका छौँ। तलदेखि पनि निकै भक्तजनहरू आउने क्रममा हुनुहुन्छ।
के हो कि?
थुप्रै दर्शनार्थीहरू माथि उक्लिने क्रममा पनि हुनुहुन्छ भने कोही आधाभन्दा बढी तल झर्ने क्रममा पनि रहिरहनु भएको छ। खै।
हामी फर्किने गेटनिर आइपुग्न लागेका छौँ। यो मन्दिरदेखि यति नै यो उकालो बाटो ओह्रालो बाटो अहिले जाँदैछौँ र जाँदाखेरिको डकुमेन्ट्री अँध्यारो भएको कारणले गर्दा त्यति स्पष्टसँग यहाँहरूको लागि देखाउन सकेनौँ। Hi guys,
एक्लै आएको?
हामी पुनः फर्कने क्रममा प्रवेशद्वारनिर यो फर्किने द्वारनिर आइपुगेका छौँ। यति बेला अघि जाने बेलाको डकुमेन्ट्री भने तपाईँहरूको लागि त्यति स्पष्टसँग राख्न सकिरहेका थिएनौँ अँध्यारोको कारणले गर्दा। बेनि टु नागी डकुमेन्ट्री आजको लागि यहीँसम्म रहनेछ र नयाँ ठाउँ र नयाँ परिवेश र नयाँ परिवेशमा रहेको त्यो डकुमेन्ट्री पुनः पनि यस्तै यस्तै डकुमेन्ट्रीहरू तपाईँहरूको लागि लिएर आउनेछौँ। Thank you.